हेलो एभ्रिवान, आज हामी क्लास 9 को सेटको एक्सर्साइज गर्दैछौँ। एक्सर्साइज 1.1 को क्वेसनहरू सल्भ गर्दैछौँ। Let's P and Q are the subset of a universal set U. Write the sub set operation defined by the following set builder form भनेको छ। अनि एमा x such that x belongs to P or the x belongs to Q भनेको छ। पी र क्यूमा बिलोङ्स टु गरेको छ भनेको छ। अर दिएको छ भने चाहिँ अर भने चाहिँ हाम्रो युनियन हुन्छ र दुइटैमा बिलोङ्स टु भने चाहिँ हाम्रो दुइटैको आउँछ है त। जस्तै बिलोङ्स टु पी पनि छ क्यू पनि छ, तर एन्ड छ भने चाहिँ इन्टरसेक्सन, अर छ भने युनियन, एन्ड छ भने इन्टरसेक्सन। जस्तै पी चाहिँ बिलोङ्स टु छ, क्यू चाहिँ छैन भने चाहिँ पी माइनस क्यू, क्यू चाहिँ बिलोङ्स टु छ, पी छैन भने चाहिँ क्यू माइनस पी, you चाहिँ बिलोङ्स टु छ, पी होइन भने चाहिँ हाम्रो के हुन्छ you minus P हुन्छ, you minus P भने पी कम्प्लिमेन्ट। You हुन्छ, यु छ हामीसँग, you belongs to Q भनेपछि you minus Q, अनि यु हुन्छ P or Q, P or Q भने युनियन, यो चाहिँ हुँदैन भने चाहिँ कम्प्लिमेन्ट। You हुन्छ पी एन्ड क्यू हुँदैन भनेको छ भने चाहिँ पी इन्टरसेक्सन क्यू चाहिँ के हुन्छ कम्प्लिमेन्ट हुन्छ। अनि चाहिँ पी माइनस क्यू चाहिँ हुँदैन, यु हुन्छ भनेपछि हाम्रो पी माइनस क्यूको कम्प्लिमेन्ट। जस्तै 2 नम्बरमा write the set operation represent by the shaded region shown in the following Venn diagram भनेको छ। भेन डायग्राममा दिए अनुसारको भनेको छ। यो पुरै स्याडेड गरेको छ, स्याडेड ए युनियन बी भइहाल्यो, यो बाहिर मात्रै स्याडेड छ भित्रको छैन भनेपछि ए युनियन बीको कम्प्लिमेन्ट भयो। बिचको मात्रै स्याडेड छ ए इन्टरसेक्सन बी, बिचको बाहेक अर्को स्याडेड छ भने ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट हैन। अनि यो ए बी मात्रै स्याडेड छैन, ए मात्रै स्याडेड छ, यतापट्टिको भाग मात्रै स्याडेड छ भने चाहिँ ए माइनस बी। जस्तै बीको मात्रै यो भाग मात्रै छैन भने चाहिँ बी माइनस ए कम्प्लिमेन्ट, तिनटै स्याडेड छ भने चाहिँ A union B union C, बिचको भाग स्याडेड छ भने चाहिँ A intersection B intersection C, यस्तो छ। त्यो चाहिँ 3 एमा A and B are the subset of the universal set U. From the given diagram list the element of the following set operation भनेको छ। हामीलाई यो दिएको छ, योबाट चाहिँ हामीले के पत्ता लगाउँदैछौँ भने कुन कुन के केमा छ भनेर। जस्तै ए युनियन बी भनेपछि ए युनियन बी भनेको यो भित्र गोलोमा भएको मात्रै 1 2 3 5 7 6 9 यो ए युनियन बी भयो। अनि कम्प्लिमेन्ट भने 8 4 8 10 है त बाहिर चाहिँ। जस्तै ए इन्टरसेक्सन बी भने ए इन्टरसेक्सन बी 1 र 3, अनि कम्प्लिमेन्ट भन्यो भने त्यो 1 र 3 बाहेक अरू सबै। A minus B, A minus B भनेको यो 5 7 9, अनि कम्प्लिमेन्ट भन्यो भने 5 7 9 बाहेक अरू सबै 1 2 3 4 6 8 10 सबै हाम्रो चाहिँ त्यसमा आउँछ। त्यसै गरी बी माइनस ए भनेपछि बी माइनस ए भनेपछि यतापट्टिको पऱ्यो 2 र 6 2 6, अनि त्यो बाहेक भनेपछि अरू पऱ्यो। त्यसै गरी बीमा PQR are the subset of the universal set U. List the element of the following set operation from the given diagram भनेको छ। यो डायग्रामबाट चाहिँ हामीले एन्सर लेख्छौँ। P union Q union R भनेको यो जम्मै भित्र भएको, जस्तै 1 2 3 4 5 6 अनि 7 बाहिर चाहिँ परेन, 8 भयो, 9 भयो, 10 भयो, 12 भयो, 15 भयो सबै। अनि इन्टरसेक्सन भन्यो भने तिनटैको इन्टरसेक्सन यो 6, युनियनको कम्प्लिमेन्ट भन्यो भने 7 13 11 13 14 भयो। अनि कम्प्लिमेन्ट 6 भन्दा बाहेक सबै 1 2 3 4 5 7 8 9 10 11 12 13 14 15, किनकि इन्टरसेक्सनभन्दा बाहेक भनेको छ। अब P union Q intersection R भनेको छ। पी युनियन क्यू भनेको यो पी र क्यूको सबै यो भाग हैन, यो भाग भनेको यो 9 र 15 परेन, यो ए पी युनियन क्यू, अनि त्यो इन्टरसेक्सन are भने आरलाई मात्रै पर्ने भने यो दुईवटा अनि आरलाई मात्रै पर्ने भनेपछि यो भयो क्या, यो भाग भयो। भनेपछि यो भाग पनि भएन, यो तलको पनि भएन, यति भाग मात्रै हुने भयो भनेपछि 3 6 12 है त। किनकि पहिला युनियन भने भनेपछि युनियन भनेपछि यो भाग पऱ्यो, त्यसमा पनि के मात्रै लिने होइन, कमन आरको मात्रै लिने भने चाहिँ यो भाग मात्रै पर्ने भयो, 3 6 12 अनि 12 6 3 भइहाल्यो। P intersection Q, P intersection Q भनेको 2 4 6 पऱ्यो, 2 4 6। अब युनियन के गर्ने रे भन्दाखेरि आरको हाल्ने रे भनेपछि योसँग आर हाल्ने भनेपछि 2 4 6 3 12 9 15 भयो यो भाग अनि यो, किन युनियन भनेपछि त सबै लेख्नु पऱ्यो। क्वेसन नम्बर 4 मा चाहिँ ए भनेको हामीलाई 1 NEPAL दिएको छ र बी भनेको BHUTAN दिएको छ। फाइन्ड अल्सो भेन डायग्राम भनेको छ।
And also represent in a Venn diagram भनेर चाहिँ फाइन्ड पनि गर्ने, भेन डायग्राम पनि देखाउने भने चाहिँ ए युनियन बी छ। अब के कसरी राख्ने भन्ने कुरामा चाहिँ हामी गर्दाखेरि चाहिँ जस्तै ए युनियन बी छ भने चाहिँ पहिला ए को इलिमेन्ट राख्ने कि, ए भनेको एनइपिएल छ भने चाहिँ एनइपिएल, यो ए सक्यो। त्यो चाहिँ यु छ, युनियन, यो युनियन राख्यौँ। त्यो चाहिँ बीको इलिमेन्ट राख्ने भनेको बिएचयुटिएन राख्ने कि, पहिला ए राख्ने अनि युनियन भयो अनि बी राख्ने, ए राख्यौँ युनियन बी राख्यौँ भनेपछि युनियन भनेपछि सबै हो। भनेपछि एन छ, एन र एनमा एन आयो, ईमा ई आयो, पीमा पी आयो, ए र एमा ए आयो, एल यहीँ छ। भनेपछि अब यो यताको मात्रै होइन कि उतापट्टिको पनि राख्ने कि, युनियन भनेपछि सबै राख्ने भनेपछि यो आयो अनि बी आइहाल्यो, एच आइहाल्यो, यु आयो, टी आयो, ए अघि नै आइसक्यो, एन पनि अघि नै आइसक्यो, कमन लेख्नु परेन, बाँकी भएको चाहिँ रहने। अनि भनेपछि यसलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्दा पहिला सुरु इन्टरसेक्सन हेर्ने, इन्टरसेक्सन के छ, ए र एन छ, दुईवटा ए र एन राख्यौँ। त्यो पछि हाम्रो बाँकी भएको ए र एन भएपछि इपिएल, इपिएल यहाँ भयो र ए र एन भनेपछि बिएचयुटी भयो यहाँनिर हाम्रो। अनि युनियन भनेपछि यो सबै स्याडेड गर्ने भइहाल्यो होइन। त्यसै गरी ए इन्टरसेक्सन बी भन्यो भने पहिला ए को इलिमेन्ट अनि यो इन्टरसेक्सन अनि बीको इलिमेन्ट, इन्टरसेक्सन चाहिँ कमन ए र एन भइहाल्यो। भेन डायग्राम त्यही भयो, हामीले एन्सरमा स्याडेड गऱ्यौँ है त, एन्सर स्याडेड गर्दा पनि भइहाल्यो। त्यसै गरी A minus B, A minus B भनेको चाहिँ के भयो भने ए को इलिमेन्ट माइनस हामीसँग बीको इलिमेन्ट छ। अब ए माइनस बी अरू ए डिफ्रेन्स बी हुन्छ होला। ए डिफ्रेन्स बी भनेको चाहिँ के भने the element present in A not present in B भनेको एमा भएको तर बीमा नभएको इलिमेन्ट चाहिँ राख्ने क्या, एमा भएको बीमा नभएको। एमा भएको भनेको जस्तै एन चाहिँ यहाँ छ लेख्न परेन, यहाँ ई छ यहाँ छ छैन भने चाहिँ ई लेख्नु पऱ्यो कि, यसमा भएको यसमा नभएको। जस्तै पी छ यहाँ पी छैन त्यही भएर पी लेख्यौँ, किन यसमा छ यसमा छैन नि त। ए यहाँ छ यहाँ पनि छ, भने चाहिँ यहाँ र यहाँ भएको लेख्नु परेन। भनेपछि एल छ यहाँ छैन एल लेख्नु पऱ्यो, यहाँको मात्रै। जस्तै यहाँ बी छ बी लेख्नुपर्छ भने जस्तै अगाडिको मात्रै ए माइनस बी भनेपछि the element present in A not present in B, एमा छ बीमा छैन भने चाहिँ त्यो लेख्ने इपिएल लेख्ने भइहाल्यो, इपिएल। अनि हामीले स्याडेड गऱ्यौँ। बी माइनस ए फेरि फरक छ, भनेपछि बी पहिला बीको इलिमेन्ट राख्ने, बी बिएचयुटिएन अनि माइनस डिफ्रेन्स अनि ए, एको इलिमेन्ट भयो। अब यसमा भएको यसमा नभएको भनेको जस्तै इपिएल आएको थियो अघि, अब आउँदैन, किन आउँदैन भने यसमा भएको यसमा नभएको भनेको जस्तै हाम्रो के छ, यसमा बी छ यसमा छैन बी आयो, यसमा एच छ यसमा छैन एच आयो, अनि यसमा यु छ यहाँ छैन त्यही भएर यु आयो, टी छ टी छैन यहाँ आयो, यहाँ ए छ यहाँ ए छ आएन, यहाँ एन छ यहाँ नि एन छ आएन, भनेपछि यहाँ भएको यहाँ नभएको चाहिँ अब यतापट्टिको हेर्नै परेन, भनेपछि अगाडिमा भएको पछाडि नभएको भन्दाखेरि बुझ्दा पनि भइहाल्यो ल। त्यसै गरी हामीले भेन डायग्राम त्यही बनाउँछौँ, यतापट्टिको मात्रै के गर्छौँ हामीले स्याडेड गर्छौँ। त्यसपछि बीमा P is equals to x such that x belongs to N and S x less than 10, x चाहिँ एनसँग बिलोङ्स टु गर्छ अरे, क्यापिटल एन भनेपछि नेचुरल नम्बर, त नेचुरल नम्बर कतिभन्दा सानो हुनुपर्छ भने 10भन्दा सानो। अनि क्यू भनेको y such that y is a factor of 8, find the भनेपछि why factor of 8 भनेपछि जस्तै पी भनेको 10भन्दा सानो नेचुरल नम्बर 1 2 3 4 5 6 7 9, अनि क्यू भनेको फ्याक्टर अफ 8 भनेपछि 8लाई के केलाई डिभाइड जान्छ डिजेबल हुन्छ भने 1 2 4 8। त्यसै गरी पी युनियन क्यू भनेको युनियन, जस्तै पी युनियन क्यू, पी भयो अनि युनियन अनि क्यू। हामीले यहाँ सिम्पल लिनुपर्छ है, जस्तै मैले अघि नैदेखि भनेको छु, जस्तै हामीले लेख्दाखेरि जे दिएको छ क्वेसन त्यो लेख्ने कि पी भनेको यो पीको इलिमेन्ट अनि यु यु भइहाल्यो अनि क्यूको इलिमेन्ट, भनेपछि पी युनियन क्यू भनेको हाम्रो के हुने भयो भन्दाखेरि सबै भनेपछि 1 1 र 1मा 1 आयो, 2 र 2मा 2 आयो, 3 र 3 यहाँ 3 छैन 3 आयो, 4 र 4मा 4 आयो, 5 यहाँ छ यहाँ आयो, 6 र छैन 6 आयो, 7 छैन 7 आयो, 8 र 8मा 8 आयो, 9मा 9 आयो। भनेपछि अब यो चाहिँ हामीले के गर्यौँ भेन डायग्राम बनायो। अब जस्तै यहाँनिर के हेर्न सकिन्छ भने यो सबै इलिमेन्ट पीमै छ नि, 1 2 4 8, जस्तै 1 यहाँ छ, 2 यहाँ छ, 4 यहाँ छ, 8 छ। भनेपछि यस्तो छ भने चाहिँ यसलाई चाहिँ यसको सबसेट भने जस्तो हुन्छ है, यो चाहिँ यसको सबसेट हो भने हामीले भेन डायग्राम यसरी बनाउन पनि मिल्छ। जस्तै कसरी क्यू सबै इलिमेन्ट आयो, 2 4 a 4 2 1 2 4 8 आयो, क्यू आयो। अब यु भनेको बाँकी भएको भनेको यो पी भनेको त पुरै हुने भयो नि त, पुरै भनेको यो क्यू पनि हुन्छ। जस्तै क्यू यु मात्रै भन्यो भने 1 2 4 8 भयो, तर यसको पुरै भन्दाखेरि चाहिँ 1 2 4 8 क्यू भयो, अरू बाँकी भएको पी भनेपछि पी त पुरै भयो।
यसरी बनाउन मिल्छ। यो अर्को सबसेटको सबै एलिमेन्ट चाहिँ अगाडिको सबसेटसँग भयो भने हामीले यसरी बनाउँछौँ, या यो चाहिँ हाम्रो सबसेट हुनुपर्छ यो पीको। अनि यसो हेर्दाखेरि हाम्रो सबसेट हो नि त, सबै एलिमेन्ट छ नि त यहाँ, अनि सबै एलिमेन्ट छ, यसरी बनाउनु मिल्यो होइन। नत्र हामीले उताकै जसरी बनायौँ भने हाम्रो यो क्यू भाग चाहिँ के हुन्छ, खाली हुन्छ, यो क्यू भाग चाहिँ खाली हुन्छ। त्योभन्दा यसरी बनाउँदा ठिक। पी इन्टरसेक्सन क्यू भनेपछि पी इन्टरसेक्सन क्यू भनेपछि कमन के भयो, 1 2 4 8 मात्रै, भनेपछि बिचको क्यू मात्रै लाग्छ यसमा। अब पी इन्टरसेक्सन क्यू भने पी मात्रै क्यू मात्रै पनि हुनसक्छ यहाँ, किन भन्दाखेरि हाम्रो यहाँ चाहिँ यो दुइटाको इन्टरसेक्सन भनेको क्यूकै एलिमेन्ट हो नि त यो, भनेपछि त्यसरी गर्न पनि पाइयो। पी माइनस क्यू भनेको पी अनि माइनस क्यू, यसमा भएको यसमा नभएको भनेको 1 छ यहाँ छ लेख्न पाइएन, 2 छ 2 छ लेख्न पाइएन, 3 यहाँ छ यहाँ छैन भने चाहिँ 3 पाइयो, 4 यहाँ छ 4 यहाँ छ लेख्न पाइएन, 5 यहाँ छ यहाँ छैन भने चाहिँ 5 लेख्न पाइयो, 6 र यहाँ छैन 6 लेख्न पाइयो, 7 यहाँ छ यहाँ छैन 7 लेख्न पाइयो, 8 यहाँ छ यहाँ छ लेख्न पाइएन, 9 छ यहाँ छैन भने चाहिँ यहाँ लेख्न पाइएन, भने चाहिँ 3 5 6 7 9 भने चाहिँ हाम्रो बाँकी भएको एन्सर भनेको यो बाहिरको भाग हो, बाहिर भागलाई स्याडेड गर्ने, बाहिर भाग स्याडेड छ है त। अब क्यू माइनस पीमा चाहिँ क्यू माइनस पी भनेको चाहिँ क्यू अनि माइनस पी भने चाहिँ अब यहाँ 1 छ यहाँ छ लेख्न पाइएन, 2 यहाँ छ यहाँ छ लेख्न पाइएन, यो 4 भयो 4 लेख्न पाइएन, यहाँ पनि छ 4, यहाँ 8 छ यहाँ नि 8 छ यहाँ भनेपछि यहाँको सबै एलिमेन्ट यहाँ छ लेख्न पाइएन, भनेपछि हाम्रो एन्सर के भयो, ब्ल्याङ्क भयो। अरू यसलाई हामीले के पनि लेख्न सक्छौँ भने 5 पनि लेख्न सक्छौँ यसरी है त। फेरि मिक्स गरेर लेख्न पाइएन, यसलाई भित्र हालेर कि यो लेख्ने कि यो लेख्ने हुन्छ। यो चाहिँ हामीले स्याडेड गर्न मिलेन किन एन्सरै छैन, किन सबै कमन छ, कुनै पनि त्योभन्दा बाहेक छैन, भने चाहिँ हाम्रो एन्सर यति भयो। जस्तै सीमा if M x such that x is an odd number between 10 to 20 and the n y such that y is a prime number between 15 and 25, find the following set operation and show in the Venn diagram भनेको छ। M दिएको छ, x is a odd number भनेको छ, 10 देखि 20 को odd number, 10 देखि 20 को odd number भनेपछि m र n भयो। m मा चाहिँ 10 देखि 20 भनेको odd, 11 13 15 17 19, n भनेको prime number 15 to 25, prime number भनेको those number which is divisible by itself and 1, यस्तो नम्बर जुन त्यही नम्बर लिएर 1ले मात्रै डिभाइड जान्छ भने चाहिँ, जस्तै 15 भयो भने, जस्तै बिट्विन 15 एन्ड 25 भने चाहिँ 15 त पर्ने भएन हैन। जस्तै 16 भने चाहिँ 16 प्राइम नम्बर किन होइन भन्दाखेरि 16लाई के केले डिभाइड जान्छ भने प्राइम हुनलाई इटसेल्फ एन्ड 1ले जानुपर्छ कि डिजेबल प्राइम नम्बर हुनलाई। तर 16लाई त के केले जान्छ, 1ले जान्छ, 2ले जान्छ, 4ले जान्छ, 8ले जान्छ, 16ले जान्छ भने चाहिँ यत्रो नम्बर जान्छ भने चाहिँ यो 16 प्राइम नम्बर होइन, दुईटाले मात्रै हुनु पर्यो। भने चाहिँ त्यो भएपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसलाई चाहिँ हाम्रो सजिलो हुन्छ। भने चाहिँ एम युनियन एन भनेपछि यो एम भयो युनियन एन भयो, एम र युनियन एनको यो हाम्रो युनियन भनेको सबै भयो। भनेपछि 11 11 भयो, 13 15 17 17 19 भयो। अब यो यताको सक्यो, अब यताको पनि लेख्नुपर्छ है, 17 19 आइसक्यो भने चाहिँ 23 भनेपछि यो युनियन भने चाहिँ हामीले के गर्नु पऱ्यो, सबै स्याडेड गर्नु पऱ्यो। इन्टरसेक्सन पहिला चाहिँ हामीले के गर्नु पऱ्यो, बिचमा राख्ने, बाँकी भएको यताउता राख्दा भयो। एम इन्टरसेक्सन एन, एम अनि इन्टरसेक्सन एन भने चाहिँ कमन दुइटै भइहाल्यो, त्यो चाहिँ हामीले बिचमा स्याडेड गऱ्यौँ। एम माइनस एन भनेको एममा भएको तर एनमा नभएको भने चाहिँ ओन्ली एम पनि भन्छ हामीले यसलाई। भनेपछि 11 13 र 15 भयो, हाम्रो यो एन्सर स्याडेड गऱ्यौँ। एन माइनस एम भनेको हाम्रो यही एन्सर चाहिँ हामीले यसरी गर्न सक्यौँ है त। अब क्वेसन नम्बर 4सम्म हामीले एउटा पार्टमा गऱ्यौँ, अब नेक्स्ट पार्टमा चाहिँ हामी क्वेसन नम्बर 5 देखि गर्छौँ। हस्, thank you.